कमिट गर्दै बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको उच्च पवित्र विश्वास नाममा राख्छु, सुनि ग्रहण गर्नुहोस्। आमेन। यसपालि रेहोबोथ है ब्रदर्सहरूलाई अचम्मको प्रतिज्ञा दियो भनेर मैले है कुरा पनि गरेँ। कस्तो है प्रार्थनाको प्रतिज्ञा दिएछ भनेर। तर मान्छेको विचार र परमेश्वरको विचार त मिल्दैन रहेछ है। हाम्रो मान्छेको सोचाइ अर्को हुन्छ, परमेश्वरको है विचार अर्कै रहेछ। जब प्रार्थनामा बसेर जब मनन गर्दै थिएँ है, परमेश्वरको अद्भुत विचारहरू है परमेश्वरले दिनुभयो है। त्यस कारणखेरि हामी यहाँ देख्दछौँ कि कसरी यो त अब प्रार्थनाको विषय भनेर हामीले सोच्छौँ र है माग्ने कुराहरू है र त्यो खोज्ने कुरा र ढकढकाउने कुराहरू छ। त्यस कारणखेरि है यहाँनिर एकपल्ट 7 पद पढिदिनुहोस् त।
माग र तिमीहरूलाई दिनेछ,
माग, माग तिमीहरूलाई दिनेछ, खोज भेटाउनेछौ, ढकढक्याऊ
खोज र तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ र तिमीहरूका निम्ति खोलिनेछ।
खोलिनेछ। यो तिनवटा भाग यहाँ देखेको छ। एउटा पहिला एउटा कसरी माग्ने कुरा देखेको छ है, हामी के परमेश्वरलाई के माग्नुपर्ने, अर्को है खोज्नुपर्ने कुरा देखेको छ, र ढकढकाउने कुरा है परमेश्वरले ढकढकाएर चाहिँ त्यो तिमीहरूलाई खोलिनेछ भने तीन प्रकारका परमेश्वरले यो प्रतिज्ञाहरू हामीसँग है यसपालि बाँध्नु भएको छ। र है हामीले साधारण रूपले सोच्दाखेरि त है यहाँ यसो मागिँदा हामी ल आज है परमेश्वर तपाईँको छेउमा उपस्थित भएर माग भनेर हामी के माग्छौँ? हामीले त है सिधै हामीले शारीरिक कुरा, भौतिक कुराहरू है मागी पठाउँछौँ है परमेश्वरलाई। र साह्रै साह्रै भए पनि हामी रोग बिमार छ भने चङ्गाइ दिनुहोस् भन्छ। चङ्गाइ पनि के हो? यो पनि एउटा टेम्पोररी कुरा हो। अहिले बिमार हो भने अर्को पालि बिमार हुँदैन भने के छ, ग्यारेन्टी छैन नि त होइन। परमेश्वरले चङ्गाइ दिन्छ, फेरि हामी बिमार हुन्छ, यो सबै कुरो टेम्पोररी। तर परमेश्वरले चाहिँ हामीलाई अनन्त कुराहरू है हामीलाई दिन चाहनुभएको छ है, अनन्त कुराहरू जो चाहिँ कसै यो है टेम्पोररी कुरा होइन, तर अनन्त कुरा हामीलाई चाहिँ माग्नुपर्ने है, हामीले खोज्नुपर्ने र ढकढकाउनु पर्ने कुराहरू। त्यसो भने हामीलाई बुझ्नको निम्ति चाहिँ हामीले पढ्दै गयो भने चाहिँ समय बचाउन निम्ति है 11 पद पढिदिनुहोस् त।
यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल उपहार दिन जान्दछौ भने,
यसकारण तिमीहरू दुष्ट भए तापनि आफ्नो छोराछोरीहरूलाई असल उपहार है, तिमीहरू हामी दुष्ट भए तापनि आफ्नो छोराछोरीहरूलाई असल उपहार दिनु चाहनुहुन्छ भने दिनु चाहनु, हजुर, स्वर्गीय हुने पिताले आफूसँग माग्नेहरूलाई हजुर जति बढ्ता गरी
स्वर्गमा हुनुहुने तिमीहरूका पिताले आफूसित माग्नेहरूलाई झन् कति बढ्ता गरी असल कुराहरू दिनुहुन्छ होला त।
है हामीले माग्दाखेरि चाहिँ हामीले त आफ्नो छोराछोरीलाई है त्यो असल कुरा दिनु है दिनु चाहनु, गिफ्टहरू दिन्छ भने हामी स्वर्गीय पिताले त हामीलाई त असल कुराहरू दिनु चाहनु भएछ है। अब यो असल कुरा चाहिँ के हो? परमेश्वरले यो असल कुरा तपाईँ र हामीलाई चाहिँ के दिनु चाहनुभएको छ? अब यसलाई बुझ्नुको निम्ति चाहिँ है हामीले चाहिँ असल कुरा परमेश्वरले के दिनु चाहनुभएको छ है, जब चाहिँ हामीले माग्नुपर्ने कुराहरू चाहिँ के रहेछ, माग्दाखेरि चाहिँ के असल कुरा है परमेश्वरले दिनु चाहनुहुन्छ, यसलाई नै फेरि हामीले लुकाको किताबमा आउनुहोस् त 11 अध्यायको 13 पदमा।
यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल उपहारहरू दिन जान्दछौ भने, तिमीहरूका स्वर्गीय पिताले आफूसित माग्नेहरूलाई झन् कति बढ्ता गरेर
यसकारण दुष्ट भए तापनि छोराछोरीहरूलाई असल उपहारहरू दिनु जान्दछौ भने तिमीहरूको स्वर्गीय पिताले आफूसित माग्नेहरूलाई हजुर कति बढ्ता गरेर
पवित्र आत्मा दिनुहुनेछ।
परमेश्वरले तपाईँहरूलाई असल कुरा त के दिन चाहनुहुन्छ? पवित्र आत्मा दिन चाहनुभएको छ। यो एउटा असल कुरो के दिन चाहन्छ? अगाडि मत्तीमा लेखेको छैन, तर लुकामा चाहिँ क्लियरली लेखेको छ, तपाईँलाई हामीलाई चाहिँ पवित्र आत्मा है यो मागेको चाहनुभएको छ, यो दिनु चाहनुभएको छ, यो मागेको चाहनुभएको छ है तपाईँलाई हामीलाई। र किनभने पवित्र आत्मा जब है हामीले परमेश्वरलाई माग्छ भने है पवित्र आत्मा जब हाम्रो हृदयमा बास गर्छ है, र चाहिँ एउटा कम्फर्टर, हाम्रो हेल्पर या कम्फर्टरको के त्यहाँ है नपढ्न, किनभने म छोटकरीमा भन्छु। अब यो कम्फर्टर चाहिँ कसरी भने यूहन्ना किताब 14:16 अनुसार चाहिँ जब हामीलाई है हाम्रो हृदय दुखित हुन्छ, हामी कसरी हाम्रा है कतिवटा कुराले हामीलाई हताश निराश हुन्छौँ, त्यति बेला हामी जब प्रार्थनामा बस्छौँ भने है पवित्र आत्माले हामीलाई कसरी हल्का बनाएर हामीलाई पनि एउटा प्रकारको शान्ति दिनुहुन्छ परमेश्वरले है। एउटा हामीलाई पवित्र आत्मा उहाँले कसरी हामीलाई एउटा कम्फर्टरको काम पनि गर्नुहुन्छ। यो दान है अनन्तको दानहरू परमेश्वरले हामीलाई तपाईँलाई दिनुहुन्छ। र पवित्र आत्माले तपाईँ र हामीलाई चाहिँ एउटा एडभोकेटको काम पनि गर्नुहुन्छ या काउन्सिलरको काम पनि गर्नुहुन्छ। तपाईँ र हामीलाई एउटा एडभोकेट या काउन्सिलर है, या एडभोकेट काम के गर्नु? अन्तर्विन्ती गर्नु। कम्फर्टर ए काउन्सिलर काम के गर्नु? तपाईँलाई हामीलाई सल्लाह दिने काम पनि गर्नुहुन्छ। यो कुरा है नपढ्दै है, किनभने पढ्यो भने निकै हुन्छ। यूहन्ना किताब है 14:26 अनुसार चाहिँ कसरी तपाईँलाई कसरी हाम्रो पक्षमा भइकन लड्नुहुन्छ है। पवित्र आत्मा चाहिँ कसरी हाम्रो पक्षमा लड्नुहुन्छ है। र अरू हामीलाई प्रभु येशू ख्रीष्टमा भएर तपाईँ र हामीलाई कुन हामीलाई हक दिएको छ र तपाईँ र हामीलाई है कुन चाहिँ हक दिएको छ र कुन हामीलाई प्रिभिलेजहरू दिएको छ त्यो है बताउँछ। र हामीले है प्रभु ख्रीष्टको नाममा चाहिँ यो प्रिभिलेज र हाम्रो राइटहरूलाई चाहिँ है यो हामीले जुन हामीले पाएको यो जुन है प्रिभिलेज छ, यो राइटहरू छ, त्यो चाहिँ हामीले कसरी प्रभु ख्रीष्टको नाममा कसरी हामीले चलाउन सक्नुहुन्छ, यो अधिकार हामीलाई कसरी दिएको छ, यो कुरा पनि है पवित्र आत्माले बचाउँछ। यो हामीलाई असल कुरा परमेश्वरले हामीलाई दिनु जानुभएको। अर्को कुरो चाहिँ है यसरी नै हेऱ्यो भने चाहिँ यहाँ हामी देख्छौँ भने कसरी हाम्रो अन्तर्विन्ती पनि है गर्दछ है। रोमी किताब 8:26-27 अनुसार चाहिँ है एउटा इन्टरसेसरको काम पनि गरेर पढिदिनुहोस् त रोमी 8:26 र 27।
अनि यही प्रकारले आत्माले पनि हाम्रो कमजोरीहरूमा सहायता गर्नुहुन्छ, किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर आत्मा आफैले बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ
हजुर। आत्माले पनि हजुर। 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 कसरी गर्नुपर्ने जान्दैनौँ। हजुर। हजुर। हाम्रो निम्ति अन्तर्विन्ती गर्छ है। हामीले मनमा हामीले कसरी दुःख कष्टमा पर्दाखेरि हामीले मनमा हामीले कसरी जानी नजानी प्रार्थना है, हामीले आँसु मात्रै बगाएको प्रार्थना पनि त्यो इन्टरसेसन है को काम है पवित्र आत्माले गर्नुहुन्छ है। यो कुराहरू हामी हेरिराखौँ। र यसो चाहिँ हामीले पवित्र आत्माले हामीलाई स्ट्रेन्थ बनिदिनुहुन्छ है। एफिसी किताब 3:16 पद पनि पढिदिनुहोस् त। हामी जब प्रार्थना गर्छौँ, कसरी प्रार्थना गर्दा है हामीले बलको सामर्थको यो गर्छ। जब हामी यस्तो अवस्थामा पर्छौँ, जब अवस्थामा हुन्छ त्यो जो सिचुएसन चाहिँ है होपलेस हुन्छ, तब कसरी हामी असहाय हुन्छौँ, एकदम पीडा हुन्छौँ। जब हामी प्रार्थना गर्छौँ है हामीलाई बल दिने काम पनि पवित्र आत्माले। पढिदिनुहोस् त।
कि उहाँले तिमीहरूलाई यो दान दिउन्, उहाँको महिमाको धनअनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले तिमीहरूले भित्री मानिसमा
हजुर। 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 सामर्थ्यले सामर्थ्यले भित्री मानिसमा तिमी बल, हामीलाई बल दिँदो रहेछ है, हामीले बल पाउँदो रहेछौँ।
बल पाउन सक।
र अर्को कुरो है पवित्र आत्माले हाम्रो एउटा कसरी स्ट्यान्ड बाई पनि हाम्रो बस्नुहुँदछ। हाम्रो सदैव हाम्रो साथमा साथ साथ पवित्र आत्मा हाम्रो हृदयमा साथ साथ बस्नु। हामी जहिले पनि परिस्थितिमा जस्तो अवस्था परे पनि हामीलाई कहिले त्याग्दैन है। हामीलाई प्रभु ख्रीष्टमा भइकन चाहिँ हाम्रो साथमा सदैव हामी बसिरहनुहुन्छ है। त्यस कारणखेरि यो कुरा मत्ती 8 है 28:20 पदमा हामी पाउँछ। हरेक है परिस्थिति समस्या जेमा पनि है हाम्रो है पवित्र आत्माले हाम्रो हृदयमा बास गरेको छ, हाम्रो कहिले त्याग्दैन र हामी निरन्तर हाम्रो साथमा साथ साथ दिइरहेको हुन्छ। यो असल कुरो है, असल कुराहरू हामीले माग्यो भने चाहिँ परमेश्वरले दिनु चाहनुहुन्छ। यस्तो है बाइबलमा धेरै धेरै असल कुराहरू छ, तर आज चाहिँ हामीले है तिनवटा असल कुराहरू अझै हेर्नेछौँ यस मिलेर, जो चाहिँ है परमेश्वरले चाहिँ हामीलाई सल्लाह दिँदछ कि यो असल कुरा चाहिँ तिमीहरूले कसरी माग, यो तिनवटा कुरा असल कुरा चाहिँ माग र यो कुराहरू तिमीहरूले माग्यो भने चाहिँ तिमीहरूले आशिष पाउँछौ है। यो चाहिँ अनन्त कुराहरू। त्यस कारणखेरि है हामी आउँ प्रकाशित वाक्य किताब 3 अध्यायको, किनभने हामी मान्छे जाति चाहिँ है यो पढ्नु अगाडि चाहिँ हामी मान्छे जाति चाहिँ कस्तो हुन्छ भने चाहिँ नि, मान्छे जाति चाहिँ हामी शरीरमा भएका चाहिँ कमजोर दुर्बल छौँ र हामी चाहिँ कसरी पावलले भने जस्तै शरीरमा है भएका कमजोर दुर्बल छौँ र हामी कसरी असल भए तापनि हामी है अभिलाषाले गर्दाखेरि हामी चुकिजान्छौँ भनेर रोमी किताब 7 अध्यायको कतिमा छ एकछिन है, कसैले पायो भने सहायता गर्नुहोस् ल। 7 अध्यायको 18 पदमा। हजुर हजुर, thank you. हजुर पढ्नु।
किनकि म जान्दछु म भित्र अर्थात् मेरो शरीरभित्र कुनै असल कुराले बास गर्दैन,
कि म जान्दछु हजुर मेरो शरीरभित्र कुनै असल कुराले बास गर्दैन।
किनकि इच्छा गर्ने चाहिँ मसित हाजिर छ,
हजुर। हजुर। हजुर, इच्छाहरूले के गर्छ?
मसित हाजिर छ, तर जे असल छ त्यसलाई पुरा गर्ने चाहिँ म पाउँदिनँ।
हजुर। जे असल छ हजुर त्यो पाउँदैन है। त्यसैले हामी शरीरमा भएको त्यो अभिलाषाले, त्यस कारण हामीलाई परमेश्वरले है माग्नु भन्दाखेरि हामी शारीरिक भौतिक कुराहरू जो कसरी अभिलाषा कुराहरू यस्ता कुराहरू जो चाहिँ छल गरेको छ यस्तो कुराहरू मागिपठाउँछौँ है मागिपठाउँछ। परमेश्वरले हामीलाई त्यहाँभन्दा है अझै हायर कुराहरू, परमेश्वरले अनन्त कुराहरू है जो चाहिँ हाम्रो निम्ति चाहिने कुराहरू माग्नु चाहनुहुन्छ, जो चाहिँ त्यो टेम्पोररी होइन तर कसरी इटर्नल त्यो काम गर्छ। र त्यसरी नै आउनुहोस् त मलाई है हामी आउँ त्यो तिन कुराहरू हामी हेर्छौँ। प्रकाशित किताब 3 अध्यायको यहाँनिर हामी हेर्ने कतिमा चाहिँ प्रकाशित 5 पद पढिदिनुहोस् त।
जसले जय पाउँछ।
होइन, एकछिन, त्यो होइन, 3 पद, 5 पद, 18 रहेछ। हजुर, 3 पद 18।
म तिमीलाई सल्लाह दिन्छु।
म तिमीलाई सल्लाह दिन्छु है। प्रभुले भन्नुहुँदैछ, म तिमीलाई सल्लाह दिन्छु।
धनी हुनलाई।
धनी हुनलाई।
मबाट।
हजुर।
आगोले खारिएको सुन किन।
परमेश्वरले हामीलाई आगोले खरेको सुन किन भनेर भन्दछ है। यो कुराहरू माग भनेर प्रभुले भन्नुहुन्छ। हजुर, पढ्नुहोस् त।
अनि वस्त्र पहिरनलाई।
वस्त्र पहिर्नलाई।
र आफ्नो नग्नताको शर्म नदेखिनलाई।
हजुर।
सेतो वस्त्र किन।
सेतो वस्त्र किन।
र देख्न सक्नलाई।
हजुर।
आफ्ना आँखाहरूमा मलम लगाऊ।
आँखाहरूमा मलम लगाऊ है। यो तिनवटा कुरा चाहिँ परमेश्वरले हामीलाई मागेको चाहनुपर्छ। पहिलो कुरा चाहिँ के माग्नु चाहन्छ है? सुन, खारेको सुन। अब यो खारेको सुनले चाहिँ हामीलाई किन परमेश्वरले माग्नु चाह्यो है, है, यो सल्लाह दिन्छ कि यो तिमीहरू माग भनेर चाहिँ है। र खारेको सुनले चाहिँ है, यहाँ बुझ्नुको निम्ति चाहिँ यसकै 3:5 पदमा होइन, पहिलो पत्रुस 1 अध्यायको 7 पद पढिदिनुहोस् त।
र तिमीहरूको विश्वासको यो जाँच चाहिँ,
विश्वासीको जाँच चाहिँ,
जुन जाँच, आगोद्वारा जाँचिएका,
जुन जाँच है, आगोद्वारा जाँचेको,
नाशवान सुनभन्दा पनि,
नाशवान सुनभन्दा पनि
धेरै बढी मूल्यवान हुन्छ।
धेरै मूल्यवान हुन्छ।
येशू ख्रीष्ट प्रकट हुनुहुँदा, प्रशंसा, आदर, र महिमाको कारण ठहरियोस्।
हजुर। हजुर। आदर है, हाम्रो विश्वास चाहिँ, जाँचेको विश्वास चाहिँ प्रभुले कसरी हामीलाई मागेको चाहनुहुन्छ है। विश्वास धेरै कुरा हुन्छ है। विश्वास त एउटा हामीले प्रभु ख्रीष्टलाई पाउँदा पनि विश्वास हुन्छ है, विश्वास गर्छ। शैतानले पनि प्रभुलाई विश्वास गर्छ भन्छ, तर प्रभुले चाहिँ हामीलाई के जाँचेको विश्वास, त्यो विश्वास चाहिँ जाँचेर गएको छ, त्यो विश्वास चाहिँ माग्नुपर्छ। त्यस कारणले के तिमीले खारेको सुन किन भने चाहिँ विश्वास, जाँचेको विश्वासलाई चाहिँ खारेको सुन है यहाँनिर है बताएको देख्दछौँ। त्यस कारणखेरि है खारे यो है एकदम जाँचेको विश्वास चाहिँ कस्तो हुन्छ भने चाहिँ है हामीले अय्यूबको जीवनमा देख्दछौँ है। अय्यूबको जीवन ऊ है परमेश्वरको दृष्टिमा ऊ धर्मी थिए है, उसले सबै कुरो धर्मी थियो। तर जब ऊ जाँचमा जानु पऱ्यो, उसले सबै कुरा गुमायो, ऊ विश्वासयोग्य भएन। यस्तो जाँचमा है यो हामीलाई पनि त्यसरी खारेको जाँच, हामी पनि जुन परिस्थितिमा अवस्थामा गए तापनि है, हरेक दुःखमा गए तापनि, दुख बिमारीमा गए तापनि, जब हामी यो है जाँचमा खारेर जान्छौँ भने है यो चाहिँ है हामीले यो परमेश्वरले यो जाँच चाहिँ बताएर हामीलाई चाहिँ परमेश्वरले मागेको चाहनुहुन्छ। किनभने खारेको जाँच चाहिँ के छ भने म बिमार भए तापनि है प्रभु तपाईँले मलाई चङ्गाइ दिनुहोस् या नदिनुहोस्, या प्रभु म चङ्गाइ पाओस् नपाओस्, तर मलाई यो है बिमारमा मलाई कसरी यो सहने शक्ति, मलाई यसमा जय पाउने शक्ति तपाईँले दिनुहोस् भनेर यो जाँच है खारेर गएको जाँच तपाईँ र मलाई प्रभुले मागेको चाहनुहुन्छ। यस्तो जाँचमा भएको है गएर परमेश्वर चाहनुहुन्छ। किनभने हामी देख्छौँ अय्यूबले सबै कुरा उसले गुमाए, उसले सबै कुरा गए तापनि ऊ परमेश्वरप्रति विश्वासी भयो। परमेश्वरले उसलाई कसरी अय्यूबलाई यो खारेर लग्यो होइन, कस्तो कस्तो परिस्थितिमा लग्यो, उसलाई आफ्नो जिउ शरीरमा पनि है आफ्नो त्यो छोराछोरीदेखि लिएर आफ्नो धन सम्पत्तिहरू सबै लुटेर गयो। अब शरीरमा उसलाई के है त्यो खटेराहरू निस्के, ऊ है उसले यस्तो अवस्थामा गयो, एउटा धनी मान्छे जस्तो जाँचमा गएर तापनि है ऊ खारेर जाँदाखेरि परमेश्वरले कहिले त्यागेन है, ऊ विश्वासयोग्य भयो। त्यो जाँच, खारेको जाँच चाहिँ तपाईँ र हामीलाई पनि परमेश्वरले मागेको चाहनुहुन्छ, जसमा कि हरेक परिस्थितिमा हरेक अवस्थामा जान परे तापनि जब हामी खारेको जाँच हामीमा छ भने चाहिँ हामी है परमेश्वरमा हामी जयवन्त बन्न सक्छौँ, जयवन्त जीवन जिउन सक्छौँ। त्यो कुरा चाहिँ परमेश्वरले तपाईँ र हामीलाई मागेको चाहनुहुन्छ। त्यसैले खारेको सुन तिमीहरूले है म सल्लाह दिन्छु, तिमीहरूले खारेको सुन चाहिँ किन भनेर यहाँ परमेश्वरले यो सल्लाह है मागेको तपाईँ चाहनुहुन्छ है। त्यो हामीलाई टेम्पोररी कुराहरू है मागेको चाहनुहुन्छ। हामी माग्यौँ भने त है हामीलाई नोकरी, काम धन्दा, बिहा गर्नु सबै सबै कुरा हामी माग्दछौँ। तर यो चाहिँ हाम्रो मान्छेको उसमा हो, टेम्पोररी कुराहरू हो। तर परमेश्वरले यो कुरा होइन, जब पनि हामीलाई चाहिँ त्यो कसरी त्यो सुन चाहिँ है त्यो खारेको सुन चाहिँ है सुन माग किन है भनेर यहाँ हामीलाई सल्लाह दिन्छ। खारेको सुन चाहिँ के विश्वासमा हामी है जब जाँचमा परेर हामी जय हुन्छौँ, परमेश्वरले यो जाँच हामीलाई पनि जयवन्त जीवन जिएको परमेश्वरले है चाहनुहुन्छ। त्यहाँदेखि यसरी नै हामीलाई है जयवन्त जीवन परमेश्वरले यो खारेर है जान्छ। र यो कुरा चाहिँ यहाँ बताउँदछ यहाँनिर है जब यो हामी त्यस कारणखेरि जब हामी जान्छ नि जुनै पनि है समस्यामा, कठिनाइमा है, परिस्थितिमा जाँदाखेरि हाम्रो विश्वास चाहिँ स्थिर रहन्छ, परमेश्वरमा स्थिर बनिरहन्छ। त्यस कारण परमेश्वरले यो विश्वासलाई है, जो खारेर गएको विश्वासलाई तपाईँ र मलाई मागेको चाहनुहुन्छ। दोस्रो कुरो के छ? यो वस्त्रको कुरा छैन, सेता वस्त्र है, जसमा कि है यो सेता वस्त्रले तपाईँ र हामीलाई जब ढाक्दछ भने है, त्यसले चाहिँ है धार्मिकताको यो है वस्त्रले हामीलाई ढाक्यो भने चाहिँ हाम्रो नग्नता नदेखोस् भन्छ है। नग्नताले जहिले पनि पापलाई देखाउँदछ है। हामीले त्यो कसरी आदमको समयमा हेऱ्यो भने जब ऊ कसरी नग्न भएको परमेश्वरदेखि लुक्यो है, उसले आफ्नो पापलाई उसलाई उलङ्ग देख्यो। त्यसैले जहिले पनि नग्नताले पापलाई देखाउँछ। तर परमेश्वरले तपाईँ र हामीलाई चाहिँ कसरी यो सेतो है वस्त्र है, यो चाहिँ कसरी मागेको चाहनुहुँदो रहेछ। र सेतो वस्त्र चाहिँ है यहाँनिर के देखाउँदछ भने नि, 3 अध्यायको मैले है 5 पद पढिदिनुहोस् त।
जसले जय पाउँछ।
ए पर्खिनुहोस् त, यो कहाँ पढ्नु भने 3को 3देखि पढ्नुहोस्, 3 पद पढिदिनुहोस् पहिला।
यसकारण कसरी तिमीले पाएका र सुनेका छौ,
हजुर, तिमीले पाएका है, जुन कुरो तिमीले पाएको छौ, सुनेको छौ, सम्झना र तपाईँ पर्खिनुहोस् है, पहिला हामीलाई सेतो वस्त्रको चाहिँ के भन्दछ भने जुन कुरा तिमीले पाएको छौ र के छ अर्को सुनेका छौ, त्यसको सम्झना गर।
सम्झना गर। बलियो गरी
यो कुरा चाहिँ के सम्झना गर्नुपर्ने भन्नुहोस् त? के कुरा सम्झना गर्नुपर्ने? परमेश्वरले तपाईँलाई हामीलाई त यो सेतो वस्त्र त है यसलाई माग भन्दछ। र यहाँ है सार्डिसको मण्डलीलाई भनेको हो यो, तर तपाईँ र हामीलाई पनि कसरी परमेश्वरले जुन कुरा तिमीहरूले सुनेको छौ है र तिमीले कसरी है पाएको छौ त्यसलाई सम्झना गर भन्दछ। त्यो कुरो चाहिँ है परमेश्वरको वचन जो आउँछ है, जब तपाईँहरू परमेश्वरले वचनद्वारा बोल्नुहुन्छ है, तपाईँ दिनौँ सङ्गतिमा हिँड्छ तब त्यति बेला वचन आउँछ। जब तपाईँहरू डेली पाठ पढ्नुहुन्छ, तपाईँहरू जब तपाईँलाई है परमेश्वर वचनद्वारा बोल्नुहुन्छ, बातचित गर्नुहुन्छ, के तपाईँहरू यो वचनलाई हृदयमा गुनेर राख्नुभएको छ है? यो कुराहरू तपाईँले वचन है हृदयमा गुनेर राख्नुभएको छ, तर कि अहिले है अहिले तपाईँले वचन अहिले सुन्यो, अहिले यहीँ बाहिर गर्दछ, बिर्सिनु हुँदैछ। तर परमेश्वरले है तिमीहरू सेतो वस्त्र पहिरिनु हो भने चाहिँ तिमीहरूले कसरी परमेश्वरको वचनलाई चाहिँ सम्झना गर, जुन तिमीले पाएको छौ, जानेको छौ भनेर यहाँ बताउँदछ। त्यस कारण अरू अझै पढिदिनुहोस्।
बलियो गरी पक्ड
यसलाई है परमेश्वरको वचनलाई चाहिँ तिमीहरूले बलियो गरी पक्रिराख है, बलियो गरी पक्रिराख। हजुर,
र पश्चाताप गर।
पश्चाताप गर है, पश्चाताप गर भने जब वचनले तपाईँको जीवनमा काम गर्छ, वचनले जब छुन्छ भने, तब वचनले जब दिनौँ तपाईँलाई त्यो शुद्धिकरण काम हुन्छ, तिमीहरूले है वचन सुनेर जब तिमीहरूको जीवनमा काम हुन्छ, तिमीलाई दोष देखाउँछ, तिमीले पश्चाताप पनि गरिहाल भनेर यहाँ बताउँदछ है। अझ पढिदिनुहोस्।
यसकारण यदि तिमी जागा रहेनौ भने म चोर झैँ तिमी कहाँ आउनेछु र कुन घडी म तिमी कहाँ आउनेछु सो तिमीले कुनै रीतिले जान्ने छैनौ।
त्यसकारण तिमी जागा रहेनौ भने, हजुर हजुर हजुर, तिमीले कुनै रीतिले है जान्ने छैन भनेर यहाँ बताउँदछ। त्यस कारण दिदी यो सेतो वस्त्र चाहिँ परमेश्वरको वचन हो। त्यो चाहिँ कसरी हामीले है मागिरहनुपर्छ परमेश्वरबाट है, मागिरहनुपर्छ। यो वचनले चाहिँ है यो मागिरह्यो भने चाहिँ हाम्रो जीवनमा है अद्भुत काम परमेश्वरले है गर्छ। त्यस कारण फेरि जब हामी परमेश्वरको वचनमा लागिरहन्छौँ, सम्झना गर्छौँ, यो सबै है यो यसलाई सम्झना गर्छौँ, हामी जब यसलाई पक्रिराख्छौँ र वचनले जब हामीलाई गोलमेल गर्छ, हामी पश्चातापी भई हामी आफूलाई है ठिकठाक राख्छौँ भने चाहिँ है परमेश्वरले यहाँ के भन्दछ भने नि 4 पद पढिदिनुहोस् त।
सार्डिसमा पनि तिमीसित केही नामहरू त छन् जसले आफ्नो वस्त्रहरू अशुद्ध पारेका छैनन्
हजुर हजुर हजुर, जसले आफ्नो वस्त्रहरू अशुद्ध पारेको छैन।
र उनीहरू मसँग सेता वस्त्रहरू पहिरी हिँड्नेछन्, किनकि उनीहरू योग्य छन्।
हजुर हजुर, जब हामी वचन पक्रेर राख्छौँ, वचन सँगसँगै चाहिँ तपाईँ र हामी पनि परमेश्वर साथ साथ हामी हिँड्नेछौँ भनेर चाहिँ यहाँनिर त्यस कारण यहाँ भन्दछ है, they shall walk with me in white है, वाइट भनेर। त्यस कारण त्यो सेता वस्त्र लाएर परमेश्वर वचनहरू हामीले याद गरेको छ भने, यो मागेको छ भने, हामीलाई राखेको छ भने, यो अनुसार चलेको छ भने हामी प्रभुको साथ साथ हिँड्नेछौँ। त्यो त्यसैले यो सेतो वस्त्र प्रभुले तपाईँ र हामीलाई माग्ने है यो सल्लाह दिँदछ है। त्यस कारण यो कुरोहरू माग भनेर भन्दछ। त्यस कारणखेरि है यहाँ 5 पनि पढिदिनुहोस् त।
जसले जय पाउँछ उसैलाई सेतो वस्त्र पहिराइनेछ।
जसले जय पाउँछ, हजुर, जसले जय पाउँछ त्यसलाई चाहिँ सेता वस्त्र पाइन्छ। त्यसो भन्दा परमेश्वरको वचनले हामीलाई जय दिन्छ है। हामी वचन अनुसार हिँड्ने चाहिँ हामीले जय पाउँछौँ र हामी परमेश्वर साथ साथ हिँड्ने पनि हुन्छौँ। त्यस कारणखेरि जसले है यहाँ पढिदिनुहोस् त फेरि 5 पद।
जसले जय पाउँछ, उसैलाई सेतो वस्त्र पहिराइनेछ।
हजुर हजुर, सेतो वस्त्र पहिराइन्छ है। यो कुरोहरू यहाँ निकाल्नु। र हामीलाई दोस्रो कुरा चाहिँ है, सेता वस्त्र हामीलाई पहिरिने परमेश्वरले आह्वान गरेको है। यहाँ है किन यो माग्नको निम्ति परमेश्वरले हामीलाई सल्लाह दिँदछ। अर्को पढिदिनुहोस् त, यो 3को यसमा पढिदिनुहोस् है, 18मा चाहिँ अर्को के थियो? आँखाको मलम भनेको छ होइन, आँखाको है मलम। आँखाको मलम भनेपछि यहाँ चाहिँ नेपालीमा आँखाको मलम भन्छ। तपाईँले कतिजनाले यो के भन्छ यस्तो सुरमा लगाएको देख्नुहुन्छ? केटाहरूले पनि लाउँछ, केटीहरूले पनि यस्तो आँखामा लाउँछ नि, यस्तो काजल जस्तो कालो लाउँछ नि, प्रायः मुसलमानहरूले यस्तो कालो यसमा लाउँछ, लाउँदैन? त्यो सुरमा, यस्तो सुरमा लाउँछ है, त्यो सुरमा लाउँछ उनीहरूले, यो सुरमा लाउँछ। त्यस कारणखेरि यहाँ यो चाहिँ के हो रहेछ भन्यो भने चाहिँ नि, मसँग आउनुहोस् त, यो सुरमाको उयसमा चाहिँ के लेखेको यहाँ छ नि, मत्ती किताब 15को 14मा पढ्नुहोस् त।
तिनीहरूलाई छोडिदेऊ,
हजुर, तिनीहरूलाई छोडिदेऊ,
तिनीहरू अन्धाहरूका अन्ध अगुवा हुन्।
उनीहरू अन्धाका अन्ध अगुवा हुन्,
अनि अन्धाले अन्धालाई डोर्यायो भने
अन्धाले अन्धालाई डोर्यायो भने
दुवै खाडलभित्र खस्नेछन्।
दुवै खाडलभित्र पस्छ। भन्नुको मतलब चाहिँ के छ भने है, जब तपाईँ र हामीले परमेश्वरको वचन नै जानेको छैन, जब हामीले परमेश्वरको शिक्षालाई नै जानेको छैन, वचन नै जानेको छैन, हामीले असली अरूलाई के सिकाउने है? अन्धा भनेपछि उसले वचनै जान्दैन भने अरूलाई के पढाउने, के सिकाउने, यहाँ उ गएर के भन्ने, अरूलाई के मेसेज दिने, यो कुरा परमेश्वरले भन्नुहुँदैछ है। त्यस कारण परमेश्वरले चाहिँ के भन्छ, आँखाको त्यो मलममा गएर तिमीले माग भन्छ। आँखाको मलमले चाहिँ के देखाउँछ भने, जब जसरी त्यो मलमले चाहिँ त्यो आँखाको त्यो इन्फेक्सनहरूलाई है नहोस् भनेर चाहिँ लाउँछ है, त्यस कारण लाएर चाहिँ त्यो आँखालाई चाहिँ कसरी इन्फेक्सनहरू नहोस् भने चाहिँ त्यो सुरमा लाउँछ, के भन्छ त्यो मलम लाउँछ, त्यसले चाहिँ आँखालाई प्रोटेक्सन दिन्छ। त्यसरी नै हामीलाई पनि आत्मिकी अन्धा हुनदेखि, आत्मिकी अन्धा हुनदेखि चाहिँ बचाउनु निम्ति चाहिँ तिमीहरूले कसरी आँखाको मलमहरू माग भनेर परमेश्वरले तपाईँ र मलाई कसरी यो आह्वान गर्नुहुँदैछ है। त्यो आह्वान गर्नु, यो कुराहरू माग, किनभने हामीले परमेश्वरको वचनलाई हामीले पढेको छैनौँ, बुझेको छैनौँ भने हामी अरूलाई कसरी बुझाउन सक्छौँ? अन्धाले अन्धालाई कसरी बुझाउनु, अन्धाले अन्धालाई भने। त्यस कारणले हामीले पनि परमेश्वरको वचन नबुझेको खण्ड, वचनअनुसार हामी नचलेको खण्ड हामीले है अरूलाई पनि शिक्षा दिन सकेको छैन आजसम्म। हामीले कसरी परमेश्वरको वचनलाई त्यो ध्यानपूर्वक त्यो है हाम्रो त्यो है त्यो हाम्रो इच्छा नरहेको कारणमा है, त्यो हाम्रोमा त्यो जलन नभएको कारणमा हामीले अरूलाई पनि त्यो डोर्याउनु सकेको छैनौँ, परमेश्वरको बाटोमा डोर्याउनु सकेको छैन है, ठिक उयो भन्नु सकेको छैन। त्यस कारणले मण्डलीमा एउटा गडबडीको कारण भएको हुन्छ, किनभने उनीहरूलाई बुझाउनु सक्दैन है, के कुरा भने हामी उल्टा कुरा भनिरहेको हुन्छ, किनभने हामी आफूलाई त्यो वचन थाहा छैन। त्यस कारण तपाईँ र हामीलाई पनि परमेश्वरको आह्वान छ यो है, परमेश्वरले तपाईँ र हामीलाई पनि भन्दछ कि कसरी तिमीहरूले सुरमा माग, आँखामा लाउने के छ त्यो मलम लाऊ माग, जसमा कि तिमीहरूले जब त्यो वचन पढ्छौ, तिमीहरूले वचनमा ध्यान दिन्छौ, वचन अनुसार हिँड्छौ भने तिमीहरूले पनि कसरी अरूलाई पनि डोर्याउन सक्छौ है, र वचन जानेपछि तिमीहरूले कसरी आत्मिकी आफै पनि बढ्न सक्छौ भनेर परमेश्वरले त्यस कारणले हामीलाई आह्वान यहाँ गर्नुभएको छ है। त्यस कारणले यो हामीले माग्ने कुराहरूलाई चाहिँ है यति राखौँ। र अब है के हो, अब खोज र अब अझै ढकढकाउ छ दुईवटा हो। समयमा अब त्यो म अलिकति माथि माथि मात्रै गर्छु ल, त्यो कुरा जसमा तपाईँलाई हाम्रो दाजुले भन्छ नि ओखर चाहिँ फुटाइदिनु, अरू चाहिँ अब पड्काएर चाहिँ आफै ओखर मात्रै फुटाइदिन्छु तपाईँलाई है, यो गर्नुहोस् ल। म त्यसो भने खोजको बारेमा अलिकति है हेर्छु है, किनभने समय के गर्नु खोजको बारेमा है, ल खोज्ने बारेमा पनि हामी आउनुहोस् त मसँग मत्ती 7:7 आउनुहोस्। मत्ती 7को हामीलाई दोस्रो कुरा चाहिँ के गर्नुहुन्छ है, खोज र कसरी तिमीले पाउनेछौ भनेर हामीले के खोज्नुपर्ने। त्यसरी नै है हामीले खोज्यो भने के खोज्नुपर्ने भन्नुहोस् त। माग्ने कुरालाई हामीले के माग्नुपर्ने परमेश्वरले हामीलाई है त्यो है। अब खोज्नुपर्ने कुराहरू चाहिँ के खोज्नुपर्ने यो है, यो कुराहरू हामीले है हेरौँ है। खोज्नुपर्ने कुराहरू चाहिँ यहाँनिर है, यहाँ है वचनले भन्छ है, खोज्नुपर्ने चाहिँ है पहिला चाहिँ हामीले चाहिँ परमेश्वरलाई हामी खोज्नुपर्ने रहेछ। सबैभन्दा पहिला कुरो चाहिँ परमेश्वरलाई हामीले संसारको धन सम्पत्ति होइन, हाम्रो आफ्नो इच्छा होइन, तर है सबैभन्दा पहिला कुरो चाहिँ हामीले परमेश्वरलाई खोज्नुपर्ने है परमेश्वरले आह्वान गर्नुहुन्छ है। त्यस कारणखेरि है के भन्छ, व्यवस्था विवरण किताब, व्यवस्था विवरण किताब 4 अध्याय हेर्नुपर्ने प्रभु चाहिँ व्यवस्था विवरण व्यवस्था विवरण 4:28 पढिदिनुहोस् त, 28 पढिदिनुहोस् बेटा।
अनि त्यहाँ तिमीहरूले देवताको पूजा गर्नेछौ, जुन देवताहरू मानिसका हातको काम हुन्, काठ र ढुङ्गा हुन्, जसले न देख्छन्, न सुन्छन्, न खान्छन्, न सुँघ्छन्।
हजुर, तिमीहरूले देवताको पूजा गर्नेछौ। हजुर, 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 नसुन्छ है। संसारमा यो देवताहरू भनेपछि हामीले जुन कुरा देवता भनेपछि चाहिँ संसारमा त्यो है मूर्तिहरू भए तापनि तपाईँ र हाम्रो निम्ति चाहिँ संसारमा देवता जुन कुरोले परमेश्वरको समय चाहिँ चोरेर हामीलाई है अरू कुरोमा लाग्दैछ, त्यो सबै कुरा पनि आइडल रहेछ। जुन कुरा चाहिँ नि परमेश्वर समय चाहिँ दिनुपर्ने समय चाहिँ त्यो समय चाहिँ हामीले सबै अरू कुरा थोकमा दिँदैछौँ। हाम्रो व्यवसायमा, हाम्रो कामधन्दामा या कुनै कुरोमा हामीले है यो समय चाहिँ बेसी हामीले दिँदैछौँ भने चाहिँ यो कुरालाई चाहिँ आत्मिक उसमा चाहिँ यो पनि हामीले मूर्ति पूजा भन्ने कुरो गर्छ, किनभने त्यसले हामीलाई परमेश्वरले अलग पार्दछ, टाढो पार्दछ। तर यहाँ प्रभुले 29 पदमा के पढ्दैछ पढिदिन्छ अझै।
तर त्यहीँबाट तिमीले परमप्रभु आफ्नो परमेश्वरलाई खोज्यौ भने,
त्यहीँबाट तिमीले आफ्नो परमप्रभु, त्यस्तो अवस्थामा पनि तिमीहरूले परमप्रभुलाई खोज्यौ भने
तिमीले आफ्नो सारा हृदय
तिम्रो आफ्नो सारा हृदय सारा प्राणले उहाँलाई खोज्यो भने
र आफ्नो सारा प्राणले उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेटाउनेछौ।
प्रभुलाई भेटाउनेछ। हामीले के खोज्नुपर्ने रहेछ है? हामीले सारा हृदय सारा प्राणले प्रभुलाई खोज्यौँ भने चाहिँ परमेश्वरलाई भेटाउनु हुनेछ है। र परमेश्वर चाहिँ हामीले कसरी भेटाउँछ भने चाहिँ है, जब हामीले परमेश्वरको है मेन चाहिँ वचनमै हामीले कसरी यो बाइबल जो छ है, हामीले बाइबलमा हामीले ध्यान गऱ्यौँ भने, हामीले है भक्ति सहित परमेश्वरलाई हामीले खोजिरह्यौँ भने, वचनमा खोज्यौँ है, प्रार्थना सहित खोज्यौँ भने चाहिँ परमेश्वरले है हामीले परमेश्वरलाई पाउने रहेछ। त्यसका साथै है वचनद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ। जब है हामी सिक गऱ्यौँ भने चाहिँ त्यो चाहिँ कसरी थाहा भने है, म थोरै थोरै माथि माथि लान्छु है। योसिया राजा चाहिँ है उसले चाहिँ कसरी राजाहरू 19 जना राजाहरूमा चाहिँ है धेरै राजा इजरायलमा, तर कसरी सोलोमनको बादमा त्यो जुन थियो व्यवस्थाको किताब हराएको थियो है, परमेश्वरको त्यो व्यवस्था जुन चाहिँ त्यो समय अब अहिलेको बाइबल चाहिँ त्यो समय चाहिँ परमेश्वरले जुन लेखेको यो चाहिँ त्यो सबै हराएको थियो। सोलोमन राजाको बादमा त्यो चाहिँ उयो के भन्छ शत्रुहरूले उयो लडाइँ उसमा चाहिँ हराएको थियो। तर यस राजाहरूमा चाहिँ योसिया राजाले है कसरी उसले यत्नपूर्वक परमेश्वरलाई खोज्दाखेरि चाहिँ परमेश्वरको वचन पाएको हामी देख्दछौँ। यो परमेश्वरको वचनलाई पाएर है देख्दछौँ। त्यसरी उसले कसरी खोजे भन्दाखेरि चाहिँ यहाँनिर खोज्ने कुराको निम्ति चाहिँ हामी हेऱ्यो भने चाहिँ योसिया किताब ए दोस्रो इतिहासको किताब हामी चाहिँ परमेश्वरलाई चाहिँ उहाँको वचनमा हामी पाउँदो रहेछौँ। योसिया किताब ए दोस्रो सरी इतिहासको किताब 34:3 पद पढिदिनुहोस् त।
किनकि तिनको शासनकालको आठौँ वर्षमा
हजुर हजुर, शासनकालको 8औं वर्षमा
तिनी अझै जवान हुँदै
अझै जवान हुँदै
तिनले आफ्ना पिता दाउदका परमेश्वरको खोजी गर्न थाले।
दाउदको परमेश्वरको उसले जवान अवस्थामा बाल्य, अब त्यो जवान भन्दा ऊ बाल्य नै थियो, सानो अवस्थामा नै दाउद आफ्नो परमेश्वरको खोजी गर्न थाले। हजुर पढ्नुहोस्।
अनि 12औँ वर्षमा तिनले यहूदा र यरूशलेमलाई उच्च स्थानहरूबाट अनि अशेराका मूर्तिहरू, खोपिएका मूर्तिहरू र ढालिएका मूर्तिहरूबाट शुद्ध पार्न सुरु गरे।
12 वर्षमा हजुर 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 शुद्ध पार्न थाले है। उसले सानो दाउदको आफ्नो पिता पुर्खाका परमेश्वरलाई उनले खोज्न थाले। यो कुरो चाहिँ हामीले यहाँ चाहिँ त्यस कारणखेरि हामीले अब यहाँ पढ्दै थियौँ नि, परमेश्वरलाई चाहिँ हामीले सारा हृदयले सारा प्राणले मलाई खोज्यो भने चाहिँ तिमीले मलाई भेटाउनेछौ। यो राजाले सानोबाट परमेश्वरलाई सारा हृदयले, सारा प्राणले खोजे। खोज्दाखेरि चाहिँ हामी है यही किताबको इतिहास है, दोस्रो इतिहासको कतिमा भने नि उसले 34 अध्यायको है 14 पदमा हुनुपर्छ, पढिदिनुहोस् त।
अनि जब उनीहरूले परमप्रभुको भवनभित्र ल्याइएको त्यो पैसा निकाले, तब पुजारी हिल्कियाले मोशाद्वारा दिएको परमप्रभुको व्यवस्थाको पुस्तक भेटाए।
हजुर। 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 त्यहाँनिर त्यो हराएको पुस्तक, परमेश्वरको त्यो व्यवस्थाको पुस्तक चाहिँ भेटाए भन्छ। त्यस कारण तपाईँ र हामी पनि जब सारा हृदयले, सारा प्राणले परमेश्वरलाई खोज्यौँ भने है हामीले पनि परमेश्वरको है परमेश्वरलाई पाउनेछौँ भनेर यहाँ भन्छ। र हामीले खोज्नु थियो, किनभने हामीले लामो हुन्छ तर म छोटकरीमा भन्छु। यतानिर त्यो जुन है प्याराबल छ है, दृष्टान्त छ, त्योनिर के छ भने ढुङ्गेनी जमिनमा उयो गरेको के भन्छ त्यो होइन, त्यो एउटा खेतालाले किसानले कसरी जब उयो छर्छ नि, आफ्नो बिउ छर्छ नि, त्यसलाई ढुङ्गेनी जमिनमा परेको कतिमा कसरी त्यो उसमा के उसमा काँडा घाँटीमा परेको, यो सबै कुरा छ। यो नै हामी राम्ररी हामी सर्टकटमा बताउँछु। यो चाहिँ जसले त्यहाँनिर खोज्छ नि उसले उसलाई अझै थपिन्छ भनेर 10-11 पदमा आउनुपर्छ, तपाईँहरू आफै हेर्नुहोस्। जसले खोज्छ है परमेश्वरको वचनलाई खोज्छ उसलाई अझै है दिनेछ, तर जसले खोज्दैन है उसको त्योबाट पनि खोसेर लानेछ है। जसले वास्ता गर्दैन नि त्यसकोबाट त वचन त लुकाइने छ भन्छ। परमेश्वरको वचन त लुकाइने रहेछ। जसले खोज्छ परमेश्वरले त्यसलाई दिन्छ, जसले खोज्दैन त्यसको जति त्यसले जानेको छ बुझेको छ त्यो पनि परमेश्वरले त्यो वचन पनि खोसेर लाने रहेछ। र जसले है वास्ता गर्दैन नि त्योबाट त परमेश्वरको त्यो रहस्यमय कुराहरू पनि सबै लुकाइनेछ भनेर बताउँदछ है। त्यस कारणखेरि हामी देख्दछौँ धेरै भविष्यवक्ताहरू आए है, अब्राहमहरूदेखि लिएर भविष्यवक्ताहरू आए, उनीहरूले है धेरै परमेश्वरको कुराहरू यति साह्रो खोजी गरे, तर उनीहरूलाई यो है सबै कुरा उनीहरूलाई बताइ मात्रै उयो, तर उनीहरूलाई यो सिक्रेट्सहरू जति पनि रहस्यमय कुराहरू यो बताएन। तर तपाईँ र हामीलाई चाहिँ कसरी परमेश्वर प्रभु ख्रीष्टमा भइकन यो सबै कुरा जब हामीले खोज्छ भने सबै त्यो रहस्यमय कुराहरू पनि है हामीलाई त्यो खोलिदिँदछ। तर हामी त्यही हो, परमेश्वरको वचनले भन्दछ है, जसले खोज्छ उसलाई अझै दिनेछ, जसले खोज्दैन उसमा चाहिँ जति उसले जानेको त्यो पनि खोसेर लान्छ, र जसले वास्ता गर्दैन त्यसलाई त्यसमा अझै लुकाइ पनि दिन्छ अरे, उसले त अझै बुझ्दै बुझ्दैन भन्छ। त्यस कारणखेरि यो कुराहरू यहाँ हामीले खोज्नुपर्ने कुरा चाहिँ है हामी परमेश्वरलाई हो। दोस्रो कुरा चाहिँ है यहाँ त्यो चाहिँ कहाँ पाउने छ? त्यो परमेश्वरको वचनमा। परमेश्वर चाहिँ कसरी पाउनेछ भने परमेश्वरको वचनद्वारा हामी पाउनेछौँ। दोस्रो कुरो हामीले खोज्नुपर्ने चाहिँ के रहेछ है? परमेश्वरको राज्य। मत्ती 6:33 पढिदिनुहोस् त।
तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर।
हजुर। हजुर, परमेश्वरको राज्य है, उहाँको धार्मिकताको खोजी गर है। त्यस कारणखेरि परमेश्वरको राज्य खोजी गर्नु भन्छ। यो भनेको चाहिँ के हो भन्नुहोस् त? परमेश्वरको राज्य खोजी गर्नु भने चाहिँ के हो? सपोज तपाईँहरू है एउटा नमुना अनुसार है तपाईँहरू फरेन जानु चाहिँ यहाँ कतिले इच्छा गर्नुहुन्छ हौ है? म चाहिँ आज यसपालि फरेनमै गएर काम गर्छु भनेर धेरैले है इच्छा गर्छ। उनीहरू विदेशमा गएर त्यहाँनिर पढ्ने, विदेशमा गएर सेटल हुने, विदेशमा गएर काम गर्ने हुन्छ। तर जब जब विदेशमा जानुहुन्छ नि तपाईँले के त्यहाँ के गर्नुहुन्छ? पहिला कुरो के गर्नुहुन्छ भन्नुहोस् त? अरे त्यहाँ कुन चाहिँ भाषा बोल्छ, त्यहाँ करेन्सी के चल्छ, त्यहाँको वेदर कस्तो छ, त्यहाँको लुगाफाटा पहिरन कस्तो छ, त्यहाँनिर के चल्दो रहेछ, त्यहाँको वातावरण कस्तो रहेछ, त्यो सबै कुरो बुझ्नु कोसिस गर्नुहुन्छ कि हुँदैन? हो कि होइन भन्नुहोस् त? तपाईँ फरेन कन्ट्रीमा जानुभन्दा अगाडि तपाईँले त सोधी खोजी गर्नुहुन्छ, खोज्नुहुन्छ तपाईँले त्यहाँको वातावरण कस्तो छ है। त्यस कारण परमेश्वरले पनि तिमीहरूले स्वर्गीय राजको खोजी गर भनेर चाहिँ यो राजको होइन, हामीलाई पनि स्वर्गीय राजको भनेको चाहिँ है हामीलाई अनन्त परमेश्वरको राज्यको खोजी गर भन्छ। त्यहाँ परमेश्वरको राज्यमा चाहिँ है हाम्रो प्रभु चाहिँ के हुनुहुन्छ? राजा हुनुहुन्छ है, राजा हुनुहुन्छ। र हामीले चाहिँ अब त्यहाँ चाहिँ है प्रभुको राज्य चाहिँ कस्तो छ, हामी परमेश्वरको राज्यमा है बस्न चाहिँ हामीलाई के के चाहिन्छ, के क्राइटेरिया रहेछ है, हामीले कसरी जीवन बिताउनु पर्ने रहेछ है, त्यहाँनिर परमेश्वरको राज्यमा क्वालिफाई हुनुहुन्छ हामी कसरी जीवन बिताउनुहुन्छ, हामीको उहाँको अधीनतामा कसरी हामी बस्नुपर्ने छ, त्यो सबै कुरा तपाईँहरू हामी त्यसो है स्वर्गीय राजमा आएको है हामीलाई चाहिँ पहिला स्वर्गीय राजको खोजी गर भनेर चाहिँ हामीले त्यो लालसा राख्नुपर्छ स्वर्गीय राजको लालसा। किनभने परमेश्वरले जब प्रचार गर्नुभयो नि फर्स्टमा, जब उहाँले आफ्नो सेवा सुरु गर्नुभयो फर्स्ट उहाँको शब्द पनि थियो है, पश्चाताप गर, किनभने है परमेश्वरको राज्यको कुरा गर्नु, अरू केही कुरा प्रचार गर्नु, परमेश्वरको राज्य। त्यसो तपाईँ हामीलाई पनि है आह्वान गर्नुहुन्छ, परमेश्वरको राज्यलाई खोजी गरेको है, परमेश्वरलाई खोजी गरेको। त्यति बेला हामी चाहिँ कसरी परमेश्वरको राज्यलाई खोजी हामी है गर्न हामी धेरै उयो गर्छौँ, किनभने हामी संसारमै हामी अल्मलिरहेको हुन्छौँ है। हामी त है गाउँछौँ, हामी है हामी स्वर्गीय राजको हामी उयो पनि कल्पना पनि गर्छौँ, तर हामी त्यहाँ प्रवेश गर्नु चाहिँ हामी कोसिस गर्दैनौँ। हामी है हामी त्यो उयो हुँदैनौँ है, कोसिस गर्दैनौँ हामी है। त्यस कारणखेरि यहाँनिर के लेख्छ भने हामी यहाँ संसारमा रह्यो भने चाहिँ नि तिमीहरूले खोजी गर भन्छ। हामीले परमेश्वरलाई है प्रभु हामीलाई आशिष दिनुहोस् भन्छ है, प्रभु हामीलाई सबै कुरामा आशिष माग्छौँ, तर स्वर्गीय राजको खोजी हामी गर्दैनौँ है। यस्ता कुरोहरू छ। र हामीको है प्रभु हामीलाई सुरक्षा तपाईँले दिनुहोस्, हामीलाई यो सबै कुरा हामी माग्छौँ है, तर परमेश्वरको डाइरेक्सनलाई हामी माग्न खोज्दैनौँ है। परमेश्वरको त्यो निर्देश, त्यो आदेशलाई हामी है खोज्दैनौँ। हामी यसको विपरीत हामी चल्दैछौँ है। परमेश्वरको त्यो प्रोभिजनलाई हामी है खोज्छौँ, तर प्रभु चाहिँ हाम्रो लर्डसिप हो, उहाँ चाहिँ हाम्रो किङसिप हो, त्यो चाहिँ हामी इन्कार गर्छौँ। हामी यस्तो व्यक्तिहरू छौँ। त्यस कारण हामी संसार है परमेश्वरको राज्यको हामी खोजी नै गर्न सक्दैनौँ। त्यस कारणखेरि है जबसम्म हामीले परमेश्वरको राज्यमा चाहिँ हामी कसरी खोज्न सक्दैनौँ, जबसम्म चाहिँ कम्प्लिट सरेन्डर तपाईँ र हामी प्रभु ख्रीष्टमा हामी गर्दैनौँ है। जब उहाँ राजा हुनुहुन्छ भनेर हामी है जबसम्म हामी सबमिट गर्दैनौँ, सरेन्डर, कम्प्लिट सरेन्डर तपाईँ र हामी गर्दैनौँ, तबसम्म परमेश्वरको राज्यमा हामी प्रवेश गर्न सक्दैनौँ। त्यस कारण लुकाको किताबमा है यहाँ भन्दछ नि है, 6को है 46मा भन्दछ है, मलाई किन तिमीहरू है लर्ड लर्ड भन्छौ भनेर पढिदिनुहोस् त।
लुका।
लुका 6को 46मा पढिदिनुहोस् त।
अनि तिमीहरू किन मलाई हे प्रभु, हे प्रभु भन्दछौ
हजुर, मलाई तिमीहरू मलाई किन हे प्रभु हे प्रभु भन्दछौ,
र मैले भनेका कुराहरू चाहिँ पालन गर्दैनौ?
मैले भनेको कुराहरू चाहिँ पालन गर्दैनौ। प्रभुले भन्नुभएको कुरा त हामी पालन गर्दैनौँ, किन हामी प्रभु प्रभु, हामी किन त्यो राजा है, उहाँ राजा राज्य उहाँको जबसम्म हामी उहाँको है सब्जेक्सनमा रहँदैनौँ, उहाँको त्यो राज्यको त्यो कानुनलाई है, ललाई, त्यो कन्स्टिट्युसनलाई हामी फलो गर्दैनौँ भने हामी कसरी त्यो स्वर्गीय राजको हामी हुन सक्दैनौँ। किनभने है जुन जुन कुरामा त्यो स्वर्गीय राजको हामीले पनि त्यो उयो उहाँको उयसलाई चाहिँ उल्लङ्घन गऱ्यौँ भने, डिसिप्लिन भने चाहिँ हामी त्यो राज्यलाई खोजी गर्न सक्दैनौँ। त्यस कारण परमेश्वरले अब यो धेरै कुरो छ, तपाईँहरूले है प्रभुको दासहरूले तपाईँहरूलाई बिस्तारै बिस्तारै स्वर्गीय राजको खोजी गर्नु भने होइन उहाँले तपाईँलाई ल्याउनुहुन्छ। यसको लामो छ है उयो। त्यस कारण यो मैले जस्ट एउटा तपाईँलाई है यो मात्रै दिएको। त्यस कारण हामीले स्वर्गीय राजको खोजी गर भन्ने परमेश्वरले भन्नुहुन्छ। र अर्को लास्टको पनि म 8 बज्यो, ढकढकाऊ भन्ने पनि म सानो मात्रै दिन्छु है, तपाईँलाई सानो दिन्छु, प्रभुको दासले खोल्नुहुन्छ। र ढकढकाउने कुरा पनि छ है। हामी कहीँ गयो भने कसैको घरमा गयो भने ढकढकाउँछौँ है, ढकढकाउँछौँ है, ढकढक गर्छ। तर अब तपाईँको सपोज तपाईँलाई दुईवटा अप्सन दियो अरे, त गएर चर्चको बडा घरमा यो खबर पुऱ्याउनुहुन्छ जा कि त्यो दुइटामा चाहिँ कि त्यो साथी घरमा यसो गएर त्यो गर्दैन भने कुन चाहिँ तपाईँले छान्नुहुन्छ भन्नुहोस् त? मिल्ने साथीको पनि गएर घर ढकढकाउनुहुन्छ नि त, किन प्रभु दासमा यस्तो गर्नु थालिहाल्छ है, कमाउनु थालिहाल्नुहुन्छ नि त है तपाईँहरू। त्यस कारण परमेश्वरले चाहिँ हामीलाई फ्री will दिनुभएको छ है, एउटा स्वेच्छा दिनुभएको छ है, स्वेच्छा दिनुभएको छ है। र ढकढकाउने कुरा चाहिँ दुइटै दरवाजा छ, एउटा चाहिँ है नरकको ढोका छ, एउटा चाहिँ स्वर्ग जाने ढोका छ, दुईवटा ढोका छ। तर परमेश्वरले तपाईँलाई यो ढोका त्यो ढोका जा भन्नुहुँदैन, किनभने तपाईँलाई हाम्रो इच्छा है दिएको छ। त्यस कारण फेरि यहाँनिर कहाँ लेखेको है, उयसमा लेखेको छ नि, तपाईँले चाहिँ है रोमी किताब 6 अध्यायको 16। हामी है त्यो प्रभुको सेवक, प्रभुको दास भन्छौँ है, हामी चाहिँ है पढिदिनुहोस् त 6को 16 पद।
के तिमीहरूलाई थाहा छैन?
के तिमीहरूलाई थाहा छैन?
जसको वशमा आज्ञा पालन गर्नका निम्ति तिमीहरूले आफूलाई दास भई सुम्पिदिन्छौ,
हजुर, आज्ञा पालन गर्ने निम्ति है तिमीहरूले आज्ञा पालन गर्ने आफूलाई दास है, हामीले दास है दास भएपछि हामी आज्ञा पालन गर्नुपर्छ होइन, आज्ञा पालन गर्नुपर्छ। र पढिदिनुहोस् त,
तिमीहरू उसैका दास हौ जसको आज्ञा पालन तिमीहरू गर्दछौ।
तिमी उसैको दास हो, तिमीहरू कसको दास हो? जसको आज्ञा पालन गर्दछौ है। हजुर
कि त मृत्युका निम्ति पापको दास,
हजुर, मृत्युको निम्ति पापको दास, धार्मिकताको निम्ति धार्मिकताको निम्ति आज्ञा पालनको दास।
कि त धार्मिकताका निम्ति आज्ञा पालनका दास।
अब तपाईँको हातमा परमेश्वरले फ्री छोडिदिनु भएको छ। तपाईँहरूले संसारको कुराहरू खोजेर है जान्नुहुन्छ कि परमेश्वर स्वर्गीय राजको खोजी गर्नु चाहिँ त्यो द्वार, अब स्वर्गको द्वार र नरकको द्वार चाहिँ प्रभुले खुल्ला राखेको छ। तपाईँले जहाँ इच्छा गर्नुहुन्छ ढकढकाउन सक्नुहुन्छ है। पछि प्रभु म किन यहाँ नरकमा भन्दाखेरि तैँले इच्छा गरिस् भन्छ प्रभुले, तैँले इच्छा गरेको यहाँ आउनु है, त्यहाँदेखि ढकढकाउने तैँले इच्छा गरिस्, तँलाई त मैले दिएको थिएँ, दुईवटा बाटो देखाइदिएको थिएँ, तर तैँले इच्छा गरिस् त्यहाँ है, तैँले नरकको ढोका ढकढकाउनु अब तैँले पुगिस् भन्छ है। त्यस कारण फेरि है व्यवस्था विवरण 30:19 पनि पढिदिनुहोस् न।
म आज स्वर्ग पृथ्वीलाई तिमीहरूको विरोधमा साक्षी राख्दछु।
म आज स्वर्गीय पृथ्वीलाई स्वर्गीय पृथ्वीलाई तिमीलाई है तिम्रो साक्षी राख्दछु।
कि मैले तिम्रो सामु जीवन र मृत्यु,
कि मैले तिम्रो सामु जीवन र मृत्यु है, जीवन र
जीवन र मृत्यु, आशिष र श्राप, राखिदिएको छु।
जीवन र मृत्यु, आशिष र श्राप राखिदिएको छु।
यसकारण जीवन चुन, तब तिमी जिउनेछौ, तिमी र तिम्रा सन्तान।
यसकारण जीवन चुन, तिमी जिउनेछौ, तिमी र सन्तान है। त्यो परमेश्वरले त्यो हामीलाई राखेको छ। कुन चाहिँ चुन्नुपर्ने परमेश्वरले तपाईँ र हामीलाई है, कुन चाहिँ दरवाजा ढकढकाउनु पर्ने त्यो तपाईँ र हातमा आफ्नो फ्री विलमा छोडिदिएको छ है। तपाईँले स्वर्गीय राजको खोजी गर्नुभयो भने परमेश्वरको है आज्ञा पालन गर्नु भने चाहिँ त्यो द्वार तपाईँले कसरी त्यो ढकढकाउनु रहेछ स्वर्गीयको द्वार है। तपाईँले तब आफ्नै अभिलाषा इच्छाहरू गर्नुहुन्छ चाहिँ त्यो नरकको द्वार है। त्यो दुईवटा द्वार कुन चाहिँ ढकढकाउने तपाईँको हात छ है। है आज है यतिमै राख्छु। त्यस कारण हामी फेरि यो तपाईँको थिम भर्स हामी पढ्नेछौँ है। प्रभुले तपाईँलाई बुझ्नमा सहायता गरेको होस् र विशेष अब भविष्यको दिनमा अझै यसलाई प्रभुको दासहरूले है खोल्दै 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 लानुहुन्छ। पढिदिनुहोस् त मत्ती 7।
माग, र तिमीहरूलाई दिनेछ, खोज, र तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ, र तिमीहरूका निम्ति खोलिनेछ।
माग, दिनेछ, खोज, भेटाउनेछौ, ढकढक्याऊ, हजुर खोलिन्छ। 8 पनि पढिदिनुहोस् त।
किनकि हरेक जसले माग्छ, त्यसले पाउँछ, अनि जसले खोज्छ त्यसले भेटाउँछ, अनि जसले ढकढक्याउँछ त्यसका निम्ति खोलिनेछ।
जसले माग्छ पाउँछ, खोज्छ, भेटाउँछ, हजुर त्यसको निम्ति खोलिनेछ है। परमेश्वरले छोटो वचन पढाइमा आशिष।